नमस्कार,
नमस्कार, यो एभ न्युज खबरको संकेत हो। तपाईँ अहिले एभ न्युज एट 7 मा हुनुहुन्छ। म सुमन ढुङ्गाना।
म नयन सापकोटा। प्रारम्भमा मूल खबर। मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारले तिर्दैन विद्युत महसुल, 28 करोड बक्यौदा रहँदा पनि प्राधिकरण भने मौन।
10 दिनदेखि फोहोर नउठ्दा राजधानी दुर्गन्धित, सर्वसाधारण नाक थुनेर हिँड्न बाध्य, रोगको जोखिम पनि उत्तिकै।
सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने कङ्ग्रेसको घोषणा, कानुनी शासनको खिल्ली उडाएको भन्दै नेवी सङ्घद्वारा आज पनि सरकार विरुद्ध प्रदर्शन।
आफ्नै पार्टीले पनि सरकारको प्रतिरक्षा गर्न नसकेको भन्दै नेकपा अध्यक्ष ओली असन्तुष्ट, सरकारले गरेको कामकाजको प्रचार प्रसार गर्न आग्रह।
नयाँ मतदाता नामावली सङ्कलन आजबाट सुरु, उमेर पुगेकालाई सहभागी हुन निर्वाचन आयोगको आग्रह।
संविधानमा समान व्यवस्था गरिए पनि तेस्रो लिङ्गीको अवस्था उस्तै, 9 लाख मध्ये 200ले मात्रै पाए नागरिकता।
र रुसी राष्ट्रपति पुटिनको पक्षमा उभिएपछि अमेरिकामा ट्रम्पको चर्को आलोचना, वार्ता सफल भएको ट्रम्प र पुटिनको दावी। सुमन, कुनै पनि सरकारी सेवा लिए बापत त्यसको शुल्क तिर्नुपर्ने दायित्व सबैको हुन्छ, तर सिंहदरबारमै त्यो व्यवहार भने देखिएको छैन।
अवश्य पनि खास गरी नेपाल विद्युत प्राधिकरणले कुनै पनि निजी कम्पनीहरूले विद्युत महसुल समयमा भुक्तान गरेनन् भने उनीहरूको नाम लिस्ट पत्रिकामा सार्वजनिक गर्ने चलन गर्दै गर्दछ कारवाही प्रक्रियाका लागि।
त्यो कारबाहीको प्रक्रिया छ
तर स्वयं सरकारी निकायहरूले नै नेपाल विद्युत प्राधिकरणले आफ्नो महसुल तिर्दैनन् र सम्बन्धित निकायहरू मौन बसेका छन्।
पक्कै पनि।
र यसै सम्बन्धी खबर एभ न्युज एट 7 को पहिलो खबरमा। सिंहदरबार अर्थात् देशकै मुख्य प्रशासनिक केन्द्र, सरकारको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने थलो। तर यही थलोले सामान्य विद्युत महसुल पनि तिरेको छैन भन्दा पत्यार नलाग्न सक्छ। सर्वसाधारणले महसुल नतिरे बिजुलीको लाइन काट्ने विद्युत प्राधिकरणले पनि सिंहदरबारको मनपरीलाई कानुनको परिधिमा ल्याउन अझै सकेको छैन।
दर्शकवृन्द, सिंहदरबार जहाँबाट देशको विकासको समग्र खाका, नीति नियम कानुनहरू बन्छन्, तर त्यही नीति नियम र कानुन बनाउने निकायले आफैले लेखेको र आफैले बनाएको कानुन पालना गर्दैन भन्दा तपाईँहरूमध्ये कतिपयले विश्वास गर्नु भएन होला। हो, एकपटक यो हेर्नुहोस् त। यो विवरण हेर्दा भन्न सकिन्छ सिंहदरबारभित्र रहेका कुनै पनि मन्त्रालय तथा कार्यालयले विद्युत महसुल तिर्दैनन् अनि नेपाल विद्युत प्राधिकरण पनि बक्यौदा उठाउन सक्दैन। नीति नियम र कानुन बनाउने सिंहदरबारका कार्यालयले वर्षौं महसुल नतिर्दा समेत प्राधिकरणले विद्युतको लाइन पनि काट्न सक्दैन। महसुल नतिरे सर्वसाधारणको घरमा तत्काल लाइन काट्न निर्देशन दिने प्राधिकरणले देशकै प्रशासनिक केन्द्रको भने बक्यौता उठाउन चासो देखाएको छैन। तर प्राधिकरण भने मन्त्रालयको बक्यौता रकम उठाउन ताकिता गरेको दावी गर्छ।
धेरै बक्यौता छैन, अलिअलि बाँकी छ भने मलाई चाहिँ कन्फर्म थाहा छैन कति छ भन्ने, तर थोरै थोरै छ, त्यस्तो ऊ छैन, त्यो आउँदैछ। सरकारी कार्यालयबाट नतिरेको त्यस्तो भन्ने छैन। अब सरकारी कार्यालयबाट सरकारले नै बजेट मिलाउने हो त्यो।
सिंहदरबारबाट 28,31,96,920 रुपैयाँ बक्यौता रकम उठ्न बाँकी छ। देशभर सडक बत्तीको मात्र 4.5 अर्बभन्दा बढी बक्यौता रकम उठ्न सकेको छैन। काठमाडौँ महानगरपालिकासँग मात्र 2 अर्बभन्दा बढी बक्यौता बाँकी छ। विराटनगर, हेटौडा, जनकपुर, काठमाडौँ, बुटवल, पोखरा, नेपालगञ्ज र अतरिया क्षेत्रीय कार्यालय गरी 4.5 अर्ब रुपैयाँ महसुल बक्यौता उठाउन बाँकी छ।
स्ट्रिट लाइट भनेको चाहिँ नगरपालिका अन्तर्गत पर्ने हुनाले स्ट्रिट लाइटको बक्यौता चाहिँ लामो समयदेखि बसिरहेको, करिब चाहिँ तपाईँको 4-5 अरबै स्ट्रिट लाइटको बक्यौता थियो।
सर्वसाधारणको घरबाट महसुल तिर्न के ढिला हुँदा समेत विद्युत प्राधिकरणले जरिमाना असुलेर लाइन नै काटिदिनेसम्म गर्छ। तर सरकारी निकायबाटै यति धेरै बक्यौता तिर्न बाँकी हुँदा समेत प्राधिकरण मौन बस्नुमा धेरैले शङ्काको दृष्टिले हेरेका छन्। यति बेला मन्त्रालयको सङ्ख्या घटेर समायोजन भएका छन्, तर पुरानै मन्त्रालयको नाममा बक्यौता उठ्न बाँकी छ।
देशभर लोडसेडिङ मुक्त भएको घोषणा गरे पनि कतिपय जिल्लामा अझै कार्यान्वयन हुन सकेको छैन। विद्युत चुहावट सिंहदरबारमै रोकिएको छैन। प्राधिकरण सुधारका लागि काम गरिरहेको दावी गर्ने ऊर्जा मन्त्री वर्षमान पुन र कार्यकारी निर्देशक कुलमान घिसिङले सिंहदरबारकै बक्यौता रकम किन उठाउन सकिरहेका छैनन् त? यो प्रश्न उनीहरूमाथि तेर्सिएका छन्।
स्ट्रिट लाइट भनेको छ, नगरपालिका अन्तर्गत पर्ने स्ट्रिट लाइटको।
एबी न्युज खबरका लागि क्यामेराम्यान निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
सरकारी निकायहरूले नै तिर्दैनन् नेपाल विद्युत प्राधिकरणलाई महसुल। अब बाँकी प्रसङ्ग। एक हप्ताभन्दा लामो समयदेखि फोहोर नउठाउँदा राजधानीमा दुर्गन्ध बढेको छ। वर्षातको समयमा पानी परेसँगै फोहोर कुहिन थालेपछि बजारमा हिडडुल गर्न समेत अत्यन्तै कठिन हुन थालेको छ।
काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका भित्रका अधिकांश स्थानमा केही दिनदेखि फोहोरको डुङ्गुर थुप्रिँदा सर्वसाधारण मारमा परेका छन्। एक त फोहोरको डुङ्गुर, अर्कोतर्फ वर्षाले फोहोर कुहिन थालेपछि महामारी नै फैलने सम्भावना बढेको छ। सडकमा जथाभावी फालिएको फोहोरले गर्दा सर्वसाधारणलाई नाक मुख छोपेर हिँड्न बाध्य भएका छन्। व्यापार व्यवसाय नै चौपट भएको व्यवसायीको गुनासो छ।
नगरपालिकाको सरासर कमजोरी हो। हामी डेलिगेसन पनि गएर भन्यौँ, 2-4 दिनमा उठ्छ भन्दाखेरि पनि उठाउँदैन, कुनै वास्तै छैन जनताप्रति। नेताहरू चुनेर गयो, त्यो आफ्नै मोज मस्तीमै छ उनीहरू।
यो कमजोरी त सरकारको हो, नगरपालिकाको हो। अब नगरपालिकाले ठाउँ पाउँदैन कतै फाल्नलाई, त सरकारले त्यो कुरो मिलाउनु पर्ने हो।
नुवाकोट ल्यान्डफिल साइट नजिकै पहिरो जानुका साथ सिडोल भरिँदै गएकाले उपत्यकाको फोहोर उठ्न नसकेको हो। स्थानीयले विभिन्न माग राखी गरेको आन्दोलन र सशस्त्र र स्थानीयको विवादले पनि फोहोर नुवाकोट पठाउन समस्या भएको काठमाडौँ महानगरपालिकाको भनाइ छ।
त्यो डम्पिङ गर्ने स्थान चाहिँ ल्यान्डफिल साइट, जुन सिसडोलको ल्यान्डफिल साइट हो, त्यहाँ फोहोर फाल्ने ठाउँ चाहिँ एकदम उकालो भएर बर्खाको पानीले बाटो भत्किएर त्यो गाडी चाहिँ जान नसक्ने भएपछि अहिले दुई चार दिन रोक्यो।
केही दिन यता फोहोर जम्मा गर्दै आएको टेकु र ललितपुरको बालकुमारी समेत फोहोरले भरिएको छ। असार 18 गतेदेखि 23 असारसम्म पहिरोका कारण फोहोर उठेको थिएन। 27 र 28मा स्थानीयको अवरोधले फोहोर सङ्कलन रोकियो। पछिल्लो समय सिडोल नजिकै उकालोमा पहिरो खस फोहोर बोकेर गएका ठूला गाडी तान्न समस्या भएको छ। त्यसैले उपत्यकाका चोक चोकमा जम्मा भएको फोहोर कहिले सङ्कलन हुन्छ भन्ने अनिश्चित छ। तर काठमाडौँ महानगरपालिकाको वातावरण विभागले सडक मर्मत गरेर केही दिनमै फोहोर व्यवस्थापन गरिने आश्वासन दिएको छ।
यदि पानी पनि कम भयो भने घाम लाग्ने बित्तिकै बाटोले सुक्खा हुन्छ, गाडी सजिलै गुड्छ, त्यो भइसके पछाडि फोहोर जान्छ।
3 वर्षको लागि भनेर छुट्याइएको सिडोलमा 13 वर्षदेखि फोहोर व्यवस्थापन गर्दै आएकाले पनि पछिल्लो समय महानगरको फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ धर्म महराको रिपोर्ट।
यसैबीच 10 दिन बितिसक्दा पनि राजधानीको फोहोर नउठ्नुलाई तपाईँ कसलाई दोषी ठान्नुहुन्छ भनेर हामीले सर्वसाधारणहरूलाई सोधेका छौँ। उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छ को साथमा।
महानगरमै जान्छ जिम्मेवारी, सँगै जोडेर सरकारसँगै जोडिन्छ। अब जसकोले सबै कुराको नेतृत्व लिइरहेको हुन्छ, दोष सिधै उसैमा सिधै गइहाल्छ।
यस्तो फोहोर हुनुमा, यस्तो बाटोहरूमा फोहोर हुनुमा चाहिँ नागरिकको पनि भन्नाले सरकारलाई मात्रै सबै गलत भन्न सकिँदैन, हाम्रो पनि जिम्मेवारी हुन्छ।
अब भएको फोहोर मैला हामी जम्मा गरेर राख्छौँ, गाडी लिन आउँदैन। यो कर लिने निकायकै अलिकति दोषी जस्तो लाग्छ हामीलाई चाहिँ।
फोहोरले धेरै दुःख दिइरहेछ नि हामीलाई। अब फोहोरले झिङ्गा भन्केर अब किराहरू सुद्धा भित्र आउन थाल्यो।
पसल खोलेपछि नै गनाउन थालिसकेको कारणले गर्दाखेरि कस्टमर पनि आउन त अलिक गाह्रो हुन्छन्।
फोहोर हामीलाई आफै आफै बुझ्नुपर्छ नि, कहाँ फाल्ने भनेको कहाँ राख्ने भनेको हामी यति त्यति आफ्नो पनि गर्न सकिन्छ।
कमजोरी पहिलो त स्थानीय सरकार नगरपालिकाको हो, महानगरपालिकाको, त्यसपछि प्रत्यक्ष रूपमा सरकार पनि जिम्मेवार हुन्छ यसमा।
अब अहिले आएर 400 450 गरिरहेछ, त्यही पनि फोहोर उठाउँदैन।
नयन, खास गरी 10 दिनदेखि फोहोर उठ्न सकेको छैन। यो समस्या अहिलेको पनि होइन, खास गरी किनभने पटक पटक कहिले सिसडोलवासीको जनताको आन्दोलन, कहिले त्यहाँको अवरोध लगायतका कहिले फोहोर उठाउने कर्मचारीहरूको आन्दोलन कारण पटक पटक महिनौ दिनसम्म पनि फोहोर उठ्न सकिरहेको छैन। एकातिर यो अवस्था छ, अर्कोतिर सरकारको विरोधमा नेपाली कङ्ग्रेस खुलेर लागिरहेको छ र त्यही सम्बन्धी खबर छ हामीसँग सायद।
यो पक्कै पनि हो, यो राजधानीको पहिलेदेखिको समस्या अहिले पनि यथावत नै रहेको छ। अबको क्रममा नेपाली कङ्ग्रेसको आन्दोलन गर्ने सम्बन्धी प्रसङ्गमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने बताएको छ। सङ्घीय तथा प्रदेश सरकारहरूले संविधानको भावना र मर्मअनुसार अगाडि बढ्नुको सट्टा कानुनी शासनको खिल्ली उडाउन लागेको भन्दै कङ्ग्रेस विरोधमा उत्रिएको हो। कङ्ग्रेसले विज्ञप्ति जारी गर्दै सरकारको क्रियाकलाप विरुद्ध साउन 15 गते जिल्ला सदरमुकामहरूमा विरोध प्रदर्शन गर्न जिल्ला समितिहरूलाई निर्देशन दिएको हो। सभामुख र उपसभामुख फरक फरक पार्टीबाट हुनुपर्ने संवैधानिक व्यवस्था विपरीत सरकारले एकै दलबाट प्रतिनिधित्व गराई संविधानको उल्लङ्घन गरेको दावी गरेको छ। तत्कालीन शेरबहादुर देउवा सरकारले विधिसम्मत गरेका नियुक्तिहरू वर्तमान सरकारले गैर कानुनी तवरले खारेज गरेको कङ्ग्रेसको आरोप छ। यता नेपाली कङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले सरकारले सर्वसत्तावादी चरित्र देखाएको भन्दै काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदर्शनको क्रममा नेवी सङ्घले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म र्याली निकाल्दै सरकार विरोधी नारा लगाएका थिए। नेवी सङ्घले अघिल्लो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक नै सदनमा पेश गर्नुपर्ने माग समेत राखेको छ। उसले जुम्लामा आमरण अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको पनि माग गरेको छ। लोकतन्त्र, जनजीविका, विकास रणनीति लगायतका विषयमा सरकार गम्भीर नभएको भन्दै नयाँ शक्ति पार्टी नेपालले मंगलबार काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा आयोजना गरिएको प्रदर्शनमा नयाँ शक्ति पार्टी नेपालका नेता तथा कार्यकर्ताहरूको उपस्थिति थियो। नयाँ शक्तिले शिक्षा र स्वास्थ्य क्षेत्रमा भइरहेको व्यापारीकरण, महँगी, भ्रष्टाचार र कुशासन तथा अभिव्यक्ति र प्रदर्शन गर्न पाइने लोकतान्त्रिक अधिकार हनन विरुद्ध नाराबाजी समेत गरेका थिए। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीले पार्टीले सरकारको प्रतिरक्षा गर्न नसकेको गुनासो गरेका छन्। काठमाडौँमा पार्टीका नेता तथा कार्यकर्तासँगको भेटमा प्रधानमन्त्री ओलीले सरकारले गरेका राम्रो कामबारे लेख्ने बोल्ने काम समेत पार्टीभित्रबाट हुन नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। सरकारले इतिहासमै सबैभन्दा बढी प्रगतिशील, जनपक्षीय र विकासमुखी नीति लिए पनि त्यसको प्रतिरक्षा नभएको गुनासो गरे। 4 महिनाभित्र मुलुकलाई समृद्ध बनाउन सम्भव नभएको विषयलाई समेत उछालेर जनता विरोधी तत्त्वले सरकारको विरोध गरिरहेको प्रधानमन्त्री ओलीको आरोप थियो।
सङ्कीर्ण खालको राजनीतिक स्वार्थको घेराभित्र आफ्ना उद्देश्यहरूलाई सीमित गर्ने त्यस्ता तत्त्वहरूले बढी बुझेका छन् जस्तो देखिन्छ। उनीहरू हाम्रा विरुद्ध सब एकजुट भएर खडा छन्।
प्रधानमन्त्री ओलीले तत्काल सडकका सबै खाल्डाखुल्डी पुर्ने लगायतका अपेक्षा सरकारसँग राख्नु जायज नहुने जिकिर गरे। आजबाट 77वटै जिल्लामा नयाँ मतदाता नामावली सङ्कलन सुरु हुँदैछ। नयाँ मतदाता नामावली दर्ता अभियानमा सहभागी हुन निर्वाचन आयोगले उमेर पुगेका सबैलाई आग्रह गरेको छ। निर्वाचन आयोगले स्थानीय तह र प्रदेश सभाका केही स्थानमा उपनिर्वाचन हुन सक्ने भन्दै यसअघि मतदाता नामावलीमा नाम नभएका नागरिकहरूलाई नाम दर्ता गरेर मतदान मार्फत सार्वभौम सत्ताको प्रयोग गर्न अनुरोध गरेको हो। साउन 16 देखि 20 गतेसम्म तस्बिरसहित नाम अद्यावधिक गरिनुका साथै नामावली संशोधन गर्ने पनि आयोगको तयारी छ। सुमन, निर्वाचन आयोगले फेरि मतदाता नामावली सङ्कलन गर्न लागेको छ।
जस्तै पनि खास गरी किनभने अब केही स्थानमा फेरि निर्वाचन हुने अवस्था रहेको छ, कतिपय ठाउँमा उम्मेदवारको निधन भएको कारण, के अरे विजेताको निधन भएको कारण, जस्तै आज मात्रै धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाको निधन भएको छ, त्यहाँ पनि फेरि निर्वाचन हुनेछ। त्यही कारणले गर्दा त्यो निर्वाचनलाई लक्षित गरेर फेरि नामावली
पनि मतदाता सङ्कलनको लागि तयारी अवस्थामा रहेको छ निर्वाचन आयोग।
आयो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरको साथ।
मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारले नै तिर्दैन विद्युत महसुल, 28 करोड बक्यौदा रहँदा पनि प्राधिकरण भने मौन।
10 दिनदेखि फोहोर नउठ्दा राजधानी दुर्गन्धित, सर्वसाधारण नाक थुनेर हिँड्न बाध्य, रोगको जोखिम पनि उत्तिकै।
सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने कङ्ग्रेसको घोषणा। कानुनी शासनको खिल्ली उडाएको भन्दै नेवी सङ्घद्वारा आज पनि सरकार विरुद्ध प्रदर्शन।
आफ्नै पार्टीले पनि सरकारको प्रतिरक्षा गर्न नसकेको भन्दै नेकपा अध्यक्ष ओली असन्तुष्ट, सरकारले गरेको कामकाजको प्रचार प्रसार गर्न आग्रह।
नयाँ मतदाता नामावली सङ्कलन आजबाट सुरु। उमेर पुगेकालाई सहभागी हुन निर्वाचन आयोगको आग्रह।
संविधानमा समान व्यवस्था गरिए पनि तेस्रो लिङ्गीको अवस्था अझै उस्तै, 9 लाख मध्ये 200ले मात्रै पाए नागरिकता।
र रुसी राष्ट्रपति पुटिनको पक्षमा उभिएपछि अमेरिकामा ट्रम्पको चर्को आलोचना। वार्ता सफल भएको ट्रम्प र पुटिनको दावी। सुमन, यतिखेर महिलाहरू पनि पुरुष सरह काम गर्न खोजिरहेका छन् र सवारी साधन चलाउन होस् अथवा अन्य काममा पनि महिलाहरू अग्रसर भइरहेका छन्,
अझ खास गरी हामी राजधानी अथवा प्रमुख सहरहरूमा त त्यसलाई निजी सवारी साधनहरू महिलाले अत्यन्तै चलाइरहेका छन्, तर अझै पनि सार्वजनिक सवारी साधनमा महिलाहरू चालकको रूपमा देखिएको छैन।
चलाइरहेका छन्। उपस्थिति त्यति देखिएको छैन अझै।
तर जनकपुरमा जुन त्यहाँ महिला चालकहरू देखिएका छन् त्यसले चाहिँ सबै महिलाहरूलाई एउटा सकारात्मक सन्देश दिएको छ।
पक्कै पनि हो सुमन।
यसै सम्बन्धी खबर अबको प्रसङ्गमा। घरको चुलो चौकोमा मात्र सीमित तराईका महिला यति बेला सवारी साधनमा चालक र सहचालकको रूपमा काम गर्न थालेका छन्। नयाँ कामको सुरुवात गर्न पाउँदा महिला चालक सहचालकहरू पनि दङ्ग छन्।
यी हुन् 42 वर्षीय दिपा तिमिल्सिना काकरभिट्टादेखि नारायणघाटसम्मको बसमा सहचालक काम गर्छिन्। सुरुमा उनीलाई काम गर्न धेरै गाह्रो भयो। यात्रुहरूको हेर्ने दृष्टिकोण पनि फरक फरक थियो। तर काम गर्दै जाँदा उनी यही पेसामा रमाउँदै आएकी छन्। यही पेसालाई घरमा श्रीमान छोराछोरीले पनि आफूलाई सहयोग गरिरहेको तिमिल्सिनाले बताइन्। यो पेसा अँगाल्नु अघि दिपा किराना पसल चलाउँथिन्, तर त्योभन्दा सम्मान र पैसा दुवै बसमा काम गर्दा पाएको उनले बताइन्।
महिलाले गर्न नसक्ने कुरा के छ र सर? प्लेन त गुडाइरहेछ भने हामी गाडी नै हो, कन्डक्टर नै हो, यो साह्रै सजिलो छ।
पूर्व पश्चिम राजमार्गमा आवत जावत गर्ने सवारी साधनमा महिला कर्मचारी देखिन थालेका छन्। सवारी साधनमा चालकदेखि सहचालकसम्म महिला देखिन थालेपछि स्थानीय महिला यात्रु समेत आश्चर्यमा देखिन्छन्। महिला नै चालक र सहचालक भएका सवारी साधनमा उनीहरूको व्यवहारले पनि यात्रा सहज हुने यात्रुहरू बताउँछन्।
जस्तो आफूलाई कमजोर जस्तो ठानिरहेका महिलाहरूले उहाँले आफू नै कन्ट्याक्टर भएर ढोकामा झुन्डिएर हिँड्नु भएको छ। मलाई एकदमै रमाइलो लागेको हो।
मलाई महिला कन्डक्टर हुँदाखेरि एकदमै राम्रो लाग्यो, किनभने महिलाहरू चाहिँ आफू सक्षम हुन गरेको छ, सक्षम हुनुभएको छ होइन, अरूको भर पर्नु परेको छैन, सधैँभरि पुरुषहरूको भर पर्नु परेको छैन।
ट्राफिक प्रहरी कार्यालय पत्लैयाका प्रहरी उपरीक्षक किरण बज्राचार्यले पुरुषभन्दा महिलाले बढी मित्रवत व्यवहार गर्ने भएकाले महिलालाई सार्वजनिक यातायातको क्षेत्रमा अवसर दिनुपर्ने बताइन्।
लङ रुटमा चल्ने बस यात्रुवाहक सवारी साधनहरूमा पनि यो महिलाहरू रहँदाखेरि उनीहरूले महिलाप्रति संवेदनशील भएर र व्यवहारिक रूपमा काम गर्न सक्ने भएको बेला महिला रहनु मेरो हिसाबले सबभन्दा राम्रो।
पछिल्लो समय तराईमा पनि महिला चालक र सहचालक थपिँदै आएका छन्। आफूहरू पनि पुरुष सरह काम गर्न सक्ने भन्दै उनीहरू उत्साहित समेत देखिन्छन्।
पूर्व पश्चिम राजमार्गमा चल्ने सवारी साधनहरूमा महिला कामदारहरू पनि देख्न थालिएका छन्। केहीमा महिला कन्डक्टर, कुनैमा महिला खलासी। महिला कर्मचारी हुँदाखेरि खास गरेर यात्रीहरूलाई निकै समस्या हुने गरेको तिनीहरू बताउँछन्। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, ढल्केबर, धनुषा।
सरकारले अन्य भनेर पहिचान दिइसक्दा पनि समाजमा अझै भिज्न सकेका छैनन् तेस्रो लिङ्गीहरू। नीतिगत रूपमा उनीहरूले धेरै अधिकार पाइसकेको भए पनि व्यवहारमा कार्यान्वयन नहुँदा उनीहरू दिनहुँ कठिनाई भोग्न बाध्य छन्।
यिनी हुन् सिमरन शेरचन। लामो समय भइसक्यो सिमरनले पहिचानको लडाईँ लडेको, तर यो लडाईँमा उनले सबै कुरा त्याग्नु पर्यो, जन्म दिने बुवा, आमा, परिवार, हुर्केको समाज, सबै कुरा।
मलाई परिवारबाट बेदखल हुनु पर्यो र त्यसपछि काठमाडौँमै लुकेर आफ्नो दैनिकी चलाउनु पर्यो। रातको अँध्यारोमा खम्बामुनि आफ्नो जिन्दगीहरू व्यतीत गर्नु पर्यो।
बाँच्नकै लागि यौन पेसासम्म अपनाउने बाध्यता सिमरनको मात्र छैन। नेपालकै कुरा गर्ने हो भने करिब 9 लाखको हाराहारीमा तेस्रो लिङ्गीहरू छन्। राजधानी काठमाडौँमा मात्रै 38,000 भन्दा बढी तेस्रो लिङ्गी रहेको तथ्याङ्क छ। यो तथ्याङ्क आफूलाई तेस्रो लिङ्गी भनेर पहिचान खुलाएकाहरूको मात्रै हो। तीमध्ये अधिकांश तेस्रो लिङ्गी सामाजिक तिरस्कारका कारण लुकेर बस्न बाध्य छन्।
घर परिवारदेखि पनि टाढा भइयो अनि आफै स्ट्रगल गरेर लाइफमा केही गर्नुपर्छ, केही गरेर उदाहरण हुनुपर्छ होइन। समाजको हामी पनि एउटा अङ्ग हो।
मेरो सेक्सुअलिटी खुले सँगसँगै धेरैले आफैले आफैलाई चिन्ने मौका पाए होइन।
यो समाजले पनि सरकारले पनि त्यो कुरामा चाहिँ ध्यान नदिने कि हामीले चाहिँ बाटोमा हिँड्ने मात्रै देख्ने, हाम्रो समस्या के हो भने चाहिँ हामीले चाहिँ के भन्छ सोच्न नआउने कि खालि बाटोमा हिँड्ने यिनीहरूले विकृति फैलायो।
देशको संविधानले हरेक नागरिकलाई सम्मानका साथ बाँच्न पाउने अधिकार दिएको छ। 2064 सालमा त झन सर्वोच्च अदालतले समलिङ्गी विवाह, पहिचान र उनीहरूलाई तेस्रो लिङ्गीको नाममा नागरिकता दिनुपर्ने निर्देशन समेत दिइसकेको छ। तर तेस्रो लिङ्गीले पाएका हक र अधिकारहरू अझै कार्यान्वयनमा आउन सकेको छैन।
मेरो पेसा त मेरो लागि त एकदम धेरै भनौँ न, मैले आजसम्म यति।
9 लाख मध्ये 200 तेस्रो लिङ्गीले मात्र अहिलेसम्म नागरिकता पाउन सकेका छन्। पहिचान पाइसके पनि अनावश्यक प्रमाणीकरण र पटक पटकको उत्पीडनका कारण कतिपयले आत्महत्यासम्म गरेका छन्।
कानुनी लडाइँसँगै अहिले हामीले आफ्नो पहिचान अनुरूपको तपाईँको संवैधानिक अधिकार पनि प्राप्त गरिसकेका छौँ र तेस्रो लिङ्गीको पहिचानको कुराहरू, समान हक र सामाजिक न्यायको कुराहरू संविधानमा सम्बोधन भइसकेको अवस्थाहरू छ। यद्यपि त्यो संविधानमा लेखेका कुराहरू चुस्त दुरुस्तसँग चाहिँ कार्यान्वयन हुन सकिरहेको अवस्था चाहिँ छैन।
कुनै पनि मानिस स्वेच्छाले तेस्रो लिङ्गी बन्दैन, प्रकृतिले उनीहरूलाई यो रूप दिएको हो। सरकारले पनि संविधान र कानुन भन्दा पनि आम मानिसमा उनीहरू पनि यही समाजका सदस्य हुन् भन्ने दृष्टिकोण बनाउन थप पहल गर्नुपर्ने देखिएको छ। एभिन्युज खबरका लागि क्यामेरामा प्रभा थापाका साथ शिवानी बुढाथोकीको रिपोर्ट।
ट्राफिक प्रहरीले सागा कोटेश्वर सडक खण्डमा सवारी चाप हुने समयमा ट्रिपर तथा मालवाहक सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाएको छ। उक्त समयमा ट्रिपरका कारण दुर्घटना बढेको भन्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरले दिउँसोको समयमा ट्रिपर चलाउन रोक लगाएको हो। नयाँ व्यवस्था अनुसार सागा कोटेश्वर सडकमा बिहान 8 देखि 12 र दिउँसो 3 देखि 8 बजेसम्म मालवाहक गाडी चल्न पाउने छैनन्। साथै ट्रिपर चल्ने समयका लागि पनि टाइम कार्डको व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार मालवाहक गाडी प्रति घण्टा 40 किलोमिटर का हिसाबले मात्रै गुड्न पाउनेछन्। ट्राफिक प्रहरीका अनुसार अब साँगादेखि काठमाडौँको कोटेश्वरसम्मको करिब 15 किलोमिटर दूरी मालवाहक सवारी साधनले 51 मिनटमा पार गर्नुपर्नेछ। यसका लागि प्रहरीले सवारी नम्बर सहितको टाइम कार्डको व्यवस्था गरेको हो। कार्डमा छुटेको समय, पुग्ने स्थान र ट्राफिक प्रहरी कार्यालयको छाप समेत हुने ट्राफिक प्रहरीले जानकारी दिएको छ। 2074 सालदेखि 2075 असार मसान्तसम्म साँगा कोटेश्वर सडक खण्डमा ट्रिपरको ठक्करबाट 9 जनाको मृत्यु भएको ट्राफिक प्रहरीको तथ्याङ्क रहेको छ। गृह मन्त्रालयले राति 8 बजेपछि मात्रै मालवाहक गाडी चलाउन सञ्चालन गर्न दिने भने पनि काठमाडौँ र ललितपुर जिल्ला प्रशासन कार्यालयले भने यस सम्बन्धमा कुनै निर्णय गरेका छैनन्। नेपाल राष्ट्र बैंकले केही स्थानीय तहमा सुरक्षाका कारण बैंक स्थापना गर्न ढिलाइ भइरहेको स्पष्ट पारेको छ। राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले केही स्थानीय तहमा खोलिएका बैंकमा पनि सुरक्षाको उचित प्रबन्ध गरिदिन सरकारसँग अनुरोध गरेका छन्। उनले रसुवा लगायतका केही जिल्लामा स्थानीय राजनैतिक दलहरूले आफ्ना कार्यकर्तालाई रोजगारी नदिएको भन्दै कर्मचारीहरूलाई लकेटेपछि बैंक सञ्चालनमा समस्या आएको बताए।
सुरक्षाको यी कुराहरूलाई चाहिँ तत्कालै हल गर्नको लागि सरोकारवाला निकायहरूसँग, सरोकारवाला मन्त्रालयहरूसँग समन्वय गरेर अलिकति अर्थ मन्त्रालयले पनि यसमा चाहिँ नि फेसिलिटेसन गरिदिनु पर्यो।
राष्ट्र बैंकले यही असार मसान्तसम्म सबै स्थानीय तहमा बैंक सञ्चालन गरिसक्ने योजना बनाएको थियो। 753वटा स्थानीय तहमध्ये हालसम्म 556वटा स्थानीय तहमा मात्रै बैंक स्थापना भएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सबै स्थानीय तहमा ब्याङ्कहरूलाई सुरक्षा दिन सरकार सक्षम रहेको दावी गरेका छन्। नबिल ब्याङ्कले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले स्थानीय तहसँग समन्वय गरेर स्थापना हुने ब्याङ्कहरूलाई सुरक्षा दिन तयार रहेको दावी गरेका छन्। उनले ब्याङ्कहरूलाई विद्युतीय प्रणालीबाट सञ्चालन गर्न नवीकरणीय ऊर्जाको प्रयोग गर्न सकिने पनि बताए।
अब ब्याङ्किङ प्रणालीबाट हुनेछ। पहिलो कुरा सरकारको स्वामित्वको संस्थानलाई पनि त्यही कुरो लागू हुनेछ। निजी क्षेत्रका औपचारिक संस्थाहरू सम्पूर्णले असोज मसान्तभित्रमा यो ब्याङ्किङ प्रणालीबाट सेवा दिइसक्नु पर्नेछ। अब जहाँ।
अर्थमन्त्री खतिवड़ाले कर छली हुन नदिन पनि सरकारले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्रविधि मैत्री बनाउने नीति लिएको बताए। उनले पुस मसान्तसम्म सबै कारोबार ब्याङ्किङ प्रणाली मार्फत गर्न सबै स्थानीय तहमा 3 महिनाभित्र ब्याङ्कहरू स्थापना गरिसक्ने दावी गरे। राष्ट्रिय सभाले पूर्व सांसद तथा पूर्व स्वास्थ्य राज्य मन्त्री मोहम्मद मुस्तक आलमप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको मंगलबार बसेको बैठकले आलमको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। आलमको असार 29 गते बेलुका उपचारका क्रममा गंगलाल अस्पतालमा निधन भएको थियो। आलम 2070 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालको तर्फबाट रौतहट क्षेत्र नम्बर 2 बाट संविधान सभामा निर्वाचित भएका थिए। पछिल्लो समय उनी नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध थिए। राष्ट्रिय सभाले पूर्व राज्यमन्त्री आलमको निधनको शोकमा 1 मिनेट मौन धारण समेत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही श्रावण 8 गते मंगलबार बिहान 11 बजेका लागि बोलाइएको छ। शोक प्रस्ताव पारित गरेपछि अन्य विषयमा छलफल नगरी संसद बैठक स्थगित गर्ने प्रचलन रहिआएको छ। नयन, खास गरी भनिन्छ नेपालमा साउने सङ्क्रान्ति लागे पछाडि चाडपर्वहरू सुरु भए र आज साउने सङ्क्रान्ति पनि हो।
पक्कै पनि नेपालमा जति पनि अब परम्पराहरू छ ती परम्पराहरूको जगेर्ना गर्नुपर्ने सबै नेपालीहरूको दायित्व पनि हो। अब साउने सङ्क्रान्ति सम्बन्धी खबर। आज देशभर साउने सङ्क्रान्ति पर्व मनाइँदैछ। सौरमान अनुसार सूर्य दक्षिणतिर सरेर ठिक कर्कट रेखामाथि पुग्ने हुनाले आजको दिनलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ। कृषि प्रधान देशमा मानु खाए मुरी उब्जाउने भन्ने कथनअनुसार आजका दिन असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाने प्रचलन छ। आजै साँझ असारे हिलोका कारण फैलिन सक्ने रोगबाट जोगिन बेलुका घर घरमा लुतो फाल्ने परम्परा छ। कागती, निबुवा, अम्बा, अनार, नासपाती आदि फलफुल चढाएर कण्डारक नामक राक्षसको पूजा गर्नाले दाँत, लुतो, खटिरा जस्ता चर्मरोगको प्रकोपबाट बच्न सकिने विश्वास गरिन्छ। कुकुरडाइलो, कागभलायो, कुरिलो, पानीसरो, पुरेनी, गलेनी लगायतका औषधीय वनस्पति बालेर बेलुकी घर घरको आँगनबाट चारै दिशामा अगुल्टो फ्याँक्ने चलन छ। लुतो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढिकी कुट्ने र एकछिन घरको ढोका बन्द गर्ने गरिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको विधान र नियमावली छिट्टै सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले पार्टीको विधान र नियमावली प्रकाशन गर्ने निर्णय गरेको हो। नियमावलीमा सबै कमिटिका पदाधिकारी र सदस्यले महाधिवेशन अधिवेशनमा प्रतिनिधिका रूपमा भाग लिन अनिवार्य रूपमा निर्वाचित हुनुपर्ने वैधानिक व्यवस्था गरेको छ। विगतमा एमाले प्रतिनिधि निर्वाचनको प्रणाली अभ्यास गर्दै आए पनि माओवादी केन्द्रमा आवधिक र नियमित महाधिवेशन नभएकाले यस्तो अभ्यासको कार्यान्वयन भएको थिएन।
जेठ 3 गते सम्पन्न भएको बैठकले पारित गरेको विधान र नियमावलीलाई सम्पादन गर्ने काम गरेको छ र सम्पादन को काम सकिएको छ।
विधान र नियमावली प्रकाशनपछि तल्ला कमिटिको एकताका लागि यसअघि पार्टी सचिवालयले गठन गरेका सम्बन्धित कार्यदलले प्रतिवेदन बुझाउने र कमिटिको एकताको विस्तृत कार्ययोजना तय गर्ने बताइएको छ। सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सरकारले गरेका काम र विभिन्न निर्णयबारे जानकारी गराएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले 3 वर्षमा 3000 मेगावाट विद्युत उत्पादन गर्ने बताएका छन्। विद्युत विकास विभागको रजत जयन्ती समारोहमा मन्त्री पुनले 3 वर्षमा 3000 मेगावाट विद्युत उत्पादनका लागि आवश्यक पूर्वाधार निर्माणको कामलाई तीव्रता दिइएको बताए। उनले 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने कार्ययोजनासहित सरकारले विद्युत विकासका लागि श्वेतपत्र नै जारी गरेको बताए।
अध्यक्षज्यू, हाम्रा अग्रज विद्युत विकास
जति पनि आयोजना सुरु गरेका छौँ 3 वर्षमा कम्तीमा 3000, 5 वर्षमा 5000 मेगावाट आउने पूर्वाधार बनेको छ, तयारी बनेको छ र अहिले 18,000 मेगावाटको लागि चाहिँ सर्वे लाइसेन्स अरू जारी भएको छ।
विभाग।
मन्त्री पुनले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्यमाथि खिसीट्युरी गर्नेहरूलाई जवाब दिने गरी सरकारले विद्युत विकासको रणनीति तय गरेको दावी गरे। लामो समयदेखि करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीलाई मंगलबारबाट हाजिर गर्न नदिने निर्णयको विरोधमा कर्मचारीहरूले सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका छन्। सरकारी कार्यालयले औपचारिक रूपमा निष्कासनको निर्णय नगरे पनि उनीहरूलाई मंगलबारदेखि कार्यालय नआउन सूचित गरेपछि उनीहरू मन्त्रालयमा पुगेका हुन्। सरकारले नयाँ आर्थिक वर्षदेखि करार र ज्यालादारी कर्मचारीको म्याद थप गर्न नसक्ने जनाएपछि देशभरका झन्डै 32,000 कर्मचारी प्रभावित भएका छन्। त्यस्ता कर्मचारीको संख्या काठमाडौँमा मात्र करिब 13,000 रहेको छ। जिल्लामा रहेका अधिकांश सरकारी कार्यालय आजदेखि खारेज भएको छ। सङ्घीयता कार्यान्वयनका क्रममा केन्द्रबाट सञ्चालन हुँदै आएका सेवा प्रदायक कार्यालयहरू खारेज भएर स्थानीय तहमा हस्तान्तरण भएका हुन्। सरकारले शिक्षा, स्वास्थ्य, कृषि, भेटनरी, वन सुरक्षा, वन भू संरक्षण लगायतका एक दर्जनभन्दा बढी कार्यालय खारेज गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार खारेज गरिएका 18 जिल्ला कार्यालयको सेवा सुविधा आजबाट स्थानीय तहमा हस्तान्तरण भएको छ। तर सबै कार्यालय स्थानीय तहलाई हस्तान्तरण गरिए पनि काम सुरु हुन भने समय लाग्ने भएको छ। कर्मचारी व्यवस्थापनसँगै सम्पत्ति सहितको सम्पूर्ण प्रक्रिया हस्तान्तरण गर्नुपर्ने भएकोले केही समय लाग्ने स्थानीय विकास मन्त्रालयले जनाएको हो। मन्त्रालयले यसका लागि 15 दिनदेखि एक महिनाको समय लाग्ने अनुमान गरेको छ। जिल्ला प्रशासन, जिल्ला प्रहरी, हुलाक, निर्वाचन, कारागार, मालपोत, नापी र सरकारी वकिलको कार्यालय भने हस्तान्तरण नभई जिल्ला स्तरमै रहनेछन्। आजदेखि शेयर बजारमा अनलाइन कारोबार सुरु भएको छ। नेपाल स्टक एक्सचेन्जको योजनाअनुसार आजदेखि अनलाइन कारोबार परीक्षणको रूपमा सुरु भएको हो। सोही अनुसार सबै ब्रोकरले अनलाइन कारोबार सुरु गरेको नेप्सेले जनाएको छ। यो परीक्षण प्रक्रिया करिब 2 महिनासम्म चल्नेछ। यसअघि 5वटा ब्रोकरले मात्रै अनलाइन कारोबार गर्दै आएका थिए। अनलाइन कारोबार प्रणाली सुरु भएसँगै सेयर खरिद बिक्रीका लागि ब्रोकर कम्पनी धाइरहनु पर्ने अवस्थाको अन्त्य भएको छ। लगानीकर्ताहरूले ब्रोकरसँग युजर नेम र पासवर्ड लिएर घरबाट नै कारोबार गर्न सक्नेछन्। बाजुरामा राष्ट्रिय र सामुदायिक वन अतिक्रमण बढेको छ। जिल्ला वन कार्यालय बाजुराका अनुसार पछिल्लो समय बुढीनन्दा नगरपालिका 9 र 10 र बडीमालिका नगरपालिका 7 को बीचमा पर्ने पोरखे लेकको राष्ट्रिय वन अतिक्रमण भएको छ। राष्ट्रिय वन अतिक्रमण गरी स्थानीयले पोरखे लेकमा बस्ती नै बसाएका छन्। उक्त स्थानमा वन अतिक्रमण गरी स्थानीयहरूले होटल समेत सञ्चालन गरिरहेका छन्। पोरखे लेकबाट काठ वन्यजन्तुको चोरी निकासी समेत बढेको छ। जिल्ला वन कार्यालयका प्रमुख दानबहादुर श्रेष्ठले वन अतिक्रमणको जानकारी पाएपछि त्यस विषयमा अध्ययन भइरहेको जानकारी दिए। वन क्षेत्र ठूलो भएकोले सामुदायिक वनले हेर्न नसक्ने र जिल्ला वन कार्यालयमा पनि जनशक्ति अभावका कारण चोरी सिकारी नियन्त्रणमा समेत समस्या देखिएको बताइएको छ। गोल्मीको धार्मिक क्षेत्र रेसुङ्गामा आजबाट एक महिनाभर मनाइने साउने मेला सुरु भएको छ। विगतका वर्षहरूमा जस्तै यसपटक पनि रेसुङ्गा संरक्षण समितिको आयोजनामा मेला सुरु भएको हो। उमेरले पाका बनेका वृद्ध वृद्धा र भर्खरका बालबालिका र युवा युवतीदेखि धर्म कर्ममा आस्था राख्ने धेरै मानिसहरू साउन महिनामा रेसुङ्गामा जाने गर्दछन्। विशेष गरी साउन महिनाभर रेसुङ्गा संरक्षण समितिले यस क्षेत्रमा एक महिने धार्मिक मेला समेत सञ्चालन गर्ने भएको हुनाले मानिसहरू टाढा टाढादेखि यस क्षेत्रमा आउने गर्दछन्, जसका कारण साउन महिनाभर धेरै मानिसहरूको रेसुङ्गा क्षेत्रमा बाक्लो उपस्थिति हुने गरेको छ। अबको पालो एभिन्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। परिसूचक नेप्से उतार चढावका बीच घटेको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि उच्च गिरावट भएको छ। मंगलबार 8.05 अङ्कले घटेर परिसूचक नेप्से 1204.3 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.58 अङ्कले घटेर 253.62 अङ्कमा बन्द भएको छ। आर्थिक वर्षको सुरुवात तथा अनलाइन सेयर कारोबार सुरु हुँदा लगानीकर्तामा अन्यलता भएसँगै परिसूचक नेप्से घटेको छ। मंगलबार 152 कम्पनीको 20,60,88,131 रुपैयाँ भन्दा माथिको 5,14,161 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका व्यापार, फाइनान्स, अन्य समूहका परिसूचक बढेको छ। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, निर्जीव बीमा, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघु वित्त लगायतका समूहको परिसूचक घटेका छन्।
नबिल बैंकको 5,81,83,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि रैराङ हाइड्रो पावर डेभलपमेन्टका लगानीकर्ताले झण्डै 7%ले कमाएका छन्। बोट लट्स नेपाल तराईका लगानीकर्ताले भने झण्डै 6%ले गुमाएका छन्। आर्थिक वर्षको सुरुवातसँगै शेयर बजारमा वृद्धि हुने अनुमान गरिएको छ। तर अनलाइन कारोबार सुरु भएको पहिलो दिन लगानीकर्ता अल्मलिँदा परिसूचक नेप्सेमा गिरावट आएको देखिन्छ।
सुमन, यो थियो आजको एभन्युज एट बिजनेस।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरको साथमा
मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारले नै तिर्दैन विद्युत महसुल। 28 करोड बक्यौदा रहँदा पनि प्राधिकरण भने मौन।
10 दिनदेखि फोहोर नउठ्दा राजधानी दुर्गन्धित, सर्वसाधारण नाक थुनेर हिँड्न बाध्य, रोगको जोखिम पनि उत्तिकै।
सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने कङ्ग्रेसको घोषणा। कानुनी शासनको खिल्ली उडाएको भन्दै नेवी सङ्घद्वारा आज पनि सरकार विरुद्ध प्रदर्शन।
आफ्नै पार्टीले पनि सरकारको प्रतिरक्षा गर्न नसकेको भन्दै नेकपा अध्यक्ष ओली असन्तुष्ट, सरकारले गरेको कामकाजको प्रचार प्रसार गर्न आग्रह।
नयाँ मतदाता नामावली सङ्कलन आजबाट सुरु। उमेर पुगेकालाई सहभागी हुन निर्वाचन आयोगको आग्रह।
संविधानमा समान व्यवस्था गरिए पनि तेस्रो लिङ्गीको अवस्था उस्तै, 9 लाख मध्ये 200ले मात्रै पाए नागरिकता।
र रुसी राष्ट्रपति पुटिनको पक्षमा उभिएपछि अमेरिकामा ट्रम्पको चर्को आलोचना। वार्ता सफल भएको ट्रम्प र पुटिनको दावी। अबको क्रममा दुनियाँको खबर।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2016 को राष्ट्रपति चुनावमा रुसले हस्तक्षेप गरेको भन्ने आरोपमा रुसको बचाउ गरेका छन्। रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको भेटवार्तापछि ट्रम्पले अमेरिकी गुप्तचर निकायहरूको निष्कर्ष विपरीत अभिव्यक्ति दिएका हुन्। उनले अमेरिकी चुनावमा रुसले साँठगाँठ गर्नुपर्ने कुनै कारण नभएको बताए। पुटिनले पनि आफ्नो मुलुकले अमेरिकी मामिलामा कहिल्यै हस्तक्षेप नगरेको दावी गरे। दुई नेताले फिनल्यान्डको राजधानी हेलसिन्कीमा सोमबार करिब 2 घण्टा भेटवार्ता गरेका हुन्। भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पलाई अमेरिकी चुनावमा रुसले हस्तक्षेप गरेका आरोपहरू लगाइरहँदा उनी आफ्नो गुप्तचर निकायका कुरा पत्याउँछन् अथवा रुसी राष्ट्रपतिका कुरा भन्ने प्रश्न सोधिएको थियो। जवाफमा ट्रम्पले पुटिनले कहिल्यै त्यसो नगरेको र रुसले हस्तक्षेप गर्नुपर्ने कारण नरहेको बताएका थिए। पुटिनले सन् 2016 को अमेरिकी राष्ट्रपति चुनावलाई आफ्नो देशले प्रभावित पारेको भन्ने केही मानिसहरूको सोचाइ पूर्णतः हास्यास्पद भएको बताए। हेलसिन्कीमा भएको भेटवार्तालाई ट्रम्प र पुटिन दुवैले सफल मानेका छन्। यसैबीच हेलसिन्कीमा ट्रम्पले दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै हाउस अफ रिप्रेजेन्टेटिभका सभामुख पल रायनले रसिया अमेरिकाको साझेदार नभएको ट्रम्पले बिर्सिएको प्रतिक्रिया दिएका छन्। रिपब्लिकन सेनेटर जन म्याकेनले अमेरिकी राष्ट्रपति रुसको कार्यकालको पछिल्लो इतिहासमा सबैभन्दा नराम्रो समय भएको टिप्पणी गरेका छन्। अब पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथमा।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हाम्रा सामुदायिक विद्यालयहरू कमजोर हुँदै गएका थिए, तर पछिल्ला केही वर्षको अनुभवलाई हेर्ने हो भने सामुदायिक विद्यालय सशक्त भएर अगाडि आइरहेका छन्। प्रविधि अँगाल्दै लागु पदार्थ विरुद्ध अभियान। भक्तपुरको सरस्वती मावि सामुदायिक विद्यालय नै हो, तैपनि यसले विद्यार्थीलाई स्मार्ट कार्ड दिएको छ। यसबाट विद्यार्थी कहाँ छन् भन्ने ट्र्याक गर्न सकिन्छ।
विद्यार्थीहरू लहरै लाइन बस्दै घाँटीमा झुन्डिएको आइडी कार्ड एउटा बट्टा जस्तो आकार रहेको मेसिनमा देखाउँदथे। जति विद्यार्थीहरूले आइडी कार्ड देखाउँथे त्यति नै त्यस मेसिनमा निलो बत्ती बल्नुको साथै आवाज पनि आउँथ्यो।
यो विद्यार्थीहरूको हाजिरी लिने तरिका हो। हाजिरी लिने परम्परागत तरिकामा भक्तपुर थकमालस्थित श्री सरस्वती माविले परिवर्तन ल्याएको छ।
पहिला सरले फर्स्टदेखि लास्ट रोल नम्बर गरेर हामी यस सर भन्थ्यौँ, अहिले यहाँ बोर्डमा देखाएपछि आफै एटेन्डेन्स हुन्छ।
प्रविधिमा धेरै फड्को मारिसकेको यस विद्यालयले विद्यार्थीहरूको सुरक्षाको लागि पनि यो प्रणाली सुरु गरेको हो। यो सरकारी विद्यालय हो, तर कतैबाट लगानी नभइकन विद्यालयभित्रै आफू आफू मिलेर यस्तो प्रविधि सुरु गरेको हो। यस आइडी कार्डमा सानो चिप्स छ जसमा जीपीएस अर्थात् ग्लोबल पोजिसनिङ सिस्टम राखिएको छ। यसबाट विद्यार्थीहरू कहाँ छन् र कहाँ जान्छन् भन्ने कुरा बुझ्न सकिन्छ।
यो आइडी कार्डले चाहिँ जस्तै हामी स्कुलबाट चाहिँ भागेर कतै खेल्न यस्तो ठाउँमा चाहिँ गयौँ भन्दै यसमा चाहिँ चिप हुन्छ, जसले चाहिँ हाम्रो लोकेसन देखाउँछ होइन। अनि त्यसैले चाहिँ स्कुलबाट चाहिँ थाहा हुन्छ अनि नराम्रोसँगले गाली खाइन्छ।
विद्यार्थीहरू पनि रेगुलारिटी बढ्छ भनेर यो विशेष उद्देश्य हो। अनि विद्यार्थीहरू स्कुल आउने क्रममा चाहिँ अब अन्त कतै जाने, हराउने यताउति त्यो कुराहरू पनि, त्यो कुराहरूबाट नि यसबाट चाहिँ मुक्त हुन्छ। त्यो कुराको लागि चाहिँ यो धेरै राम्रो लागेको छ हामीलाई।
विद्यालय आउँदा र जाँदा विद्यार्थीहरूले यस मेसिनमा आफ्नो आइडी कार्ड देखाउनुपर्छ। विद्यार्थीहरूलाई मात्र नभएर एउटा आइडी कार्ड अभिभावकलाई पनि दिइन्छ ताकि विद्यालय, विद्यार्थी र अभिभावकबीच राम्रो सम्पर्क होस्।
बालबालिकालाई सहजै बहकाउन सकिन्छ। यही उमेरमा नै कुलतको पनि शिकार भइन्छ। त्यसैले नेपाल प्रहरीले बालबालिकालाई कुलतबाट जोगाउन अभियान नै चलाएको छ।
किशोर किशोरीहरू लागू औषधको कुलतमा नफसुन् भनेर काठमाडौँ महानगरीय प्रहरी वृत्त महाराजगञ्जले अभियान नै थालेको छ। यस अन्तर्गत काठमाडौँ बाँसबारीको श्री बाँसबारी राष्ट्रिय माध्यमिक विद्यालयमा एक कार्यक्रम आयोजना गरिएको थियो।
यो स्टेजमा फसाउन सजिलो छ, डाइभर्ट गर्न सजिलो छ। दोस्रो कुरा, you are educated. One educated member can aware their whole family. Am I right? अब एउटा विद्यार्थीले मानौ तपाईँले मात्रै, उहाँले मात्रै आफू यो नार्कोटिक ड्रगमा पूर्ण पोख्त हुनुभयो, यो यसको विषयमा, यसको असरमा, यसले हानिको विषयमा चाहिँ उहाँ पूर्ण सचेत हुनुभयो भने उहाँले उहाँको फ्यामिलीमा कोही छ भने काउन्सिलिङ गर्न सकिन्छ नि त।
बालबालिकालाई लागू औषधका बारे विभिन्न ज्ञान दिएर समाजलाई लागू औषध मुक्त बनाउने उद्देश्यले यो अभियानको सुरुवात गरिएको हो।
हामीले ड्रग्सको बारेमा सिकौँ। ड्रग्स चाहिँ एउटा लागु पदार्थ हो जुनले हाम्रो ब्रेनलाई बिगार्छ। त्यो ड्रग्स चाहिँ हामीले युज गर्नुहुन्न, त्यसले गर्दा हाम्रो शारीरिक स्वास्थ्यहरू नि बिग्रिन सक्छ। ड्रग्सले गर्दा हाम्रो शरीरदेखिबाट सबै आफ्नो गर्ने वर्कहरू सबै कमजोर हुँदै जान्छ।
कसरी आफू सुरक्षित भएर समाजलाई नै जोगाउन सकिन्छ भनेर सिक्न पाउँदा बालबालिका पनि निकै खुसी भएका थिए।
यस्तो प्रोग्रामहरू बेला बेलामा हाम्रो स्कुलमा देखाउने गरेपछि हामीले हाम्रो साथीहरूलाई पनि अवेरनेस गराउन सक्छौँ, हाम्रो फ्यामिलीहरूलाई पनि अवेरनेस गराउन सक्छौँ। हामीले आफ्नो साथीहरूलाई पनि यस्तो ड्रग्सहरूबाट अवेर राख्न सक्छौँ। त्यसैले हामीले बेला बेलामा यस्तो प्रोग्रामहरू गर्नु भनेको राम्रो कुरा हो।
हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यीसहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।
एबी न्युज एट 7 को साथमा।